नेपालको समग्र आर्थिक विकासका लागि कोरियाली सहयोग अपरिहार्य रहेको सन्दर्भमा नेपालमा थप सहयोग अभिवृद्धि गर्न र लगानी भित्र्याउन म कोरियासँग आग्रह गर्न चाहन्छु। दुई देशबीच राज्यदेखि नागरिक स्तरसम्म धेरै सम्बन्ध विस्तार।
ओमहोङ गिलको नेतृत्वमा एउटा टोलीलाई सम्माननीय प्रधानमन्त्रीज्यूकाबाटै दुवै देशका झन्डा र लोगोहरू हस्तान्तरण गरेर यात्रा सफलताको शुभकामनाका साथ बालुवाटारबाट उहाँहरूलाई शुभकामनासहित यात्रा आरम्भ गरेका थियौँ। अहिले प्रतिनिधि टिम क्याप्टेन सहितको टोली यो समारोहमा उपस्थित भएको छ र अरू धेरै साथीहरू बेस क्याम्पमै हुनुहुन्छ र विभिन्न मौसमी र अरू प्राविधिक कारणले केही दिन अगाडि सम्पन्न हुनुपर्ने काम सफल हुन सकेको छैन।
यो जुगल हिमाल आरोहणको निमित्त प्रयत्नरत आरोही मित्रहरू, उपस्थित अन्य सबै महानुभावहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई स्वीकार्नुहोस् हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्दछु। नेपाल कोरिया बीच कूटनीतिक सम्बन्ध स्थापनाको 50औं वर्षगाँठ स्वर्ण महोत्सवको उपलक्ष्यमा नेपाल सरकारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। कूटनीतिक सम्बन्ध स्थापनाको 50 वर्ष भए पनि दुई देशबीच धार्मिक सांस्कृतिक सम्बन्ध भने प्राचीन र ऐतिहासिक रहेको छ। कोरियाली प्रायद्वीपमा सन् 372 बौद्ध धर्म प्रवेश भएसँगै लुम्बिनीसँग त्यस बेलादेखि भावनात्मक र धार्मिक सम्बन्ध सुरु भएको तथ्यहरूले हाम्रो सम्बन्ध कति धेरै लामो छ भन्ने कुराको पुष्टि गर्दछ। यसै सन्दर्भमा विश्व शान्तिको उद्गम स्थल, बौद्ध दर्शनको केन्द्र र गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा स्थापना भएको कोरियन गुम्बाले पनि हाम्रो दुई देशहरूबीचको आध्यात्मिक र मैत्रीपूर्ण दौत्य सम्बन्ध जनस्तरमा विस्तार भएको तथ्य र सुखद यथार्थले म पर्यटन र संस्कृति मन्त्रीको हैसियतमा खुसी व्यक्त गर्दछु। सन् 1974 मे 15 का दिन कोरियाले काठमाडौँमा आवासीय दूतावास स्थापना गरेर दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएसँगै कोरियाको तर्फबाट प्रारम्भदेखि निरन्तर नेपालको समग्र अर्थतन्त्र, पूर्वाधार विकास र रोजगारी लगायत विभिन्न क्षेत्रमा पारस्परिक सहयोग आदान प्रदान हुँदै आएको छ। नेपाल कोरिया बीच कूटनीतिक सम्बन्ध स्थापनाको स्वर्ण महोत्सवको उपलक्ष्यमा नेपाल कोरिया मैत्री अभियान 2024 अन्तर्गत नेपाली र कोरियाली आरोहीहरूबाट हालै मात्र जुगल हिमालको आरोहणको प्रयत्न भएको छ। आरोहणमा सहभागी सबैलाई यो अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु। यी दुवै हिमाल मन्त्रालयको सिफारिसमा नेपाल सरकारले 2079 चैत्र 28 गतेको नेपाल सरकार मन्त्री परिषद बैठकले आरोहणका लागि खुला गरेको हो।
नेपाल र छिमेकी राष्ट्र कोरियाली बीच दौत्य सम्बन्ध स्थापना भएको 50 वर्ष पुगेको उपलक्ष्यमा खुला गरिएको जुगल हिमाल 1 6591 मिटर र जुगल हिमाल 2 6518 मिटर उचाइका रहेका छन्। यी नेपालका कुमारी चुचुराहरू हुन्, जुन नेपाल सरकारले गत वर्ष मात्रै अभियानका लागि खुला गरेको थियो। यस अभियानले नेपालको हिमाली पर्यटनको थप विकास तथा प्रवर्धनका लागि मार्ग प्रशस्त गर्ने विश्वास छ। यसले नेपाललाई थप पर्यटकहरू आकर्षित गर्न पक्कै मद्दत गर्नेछ भन्ने हाम्रो विश्वास छ। त्यसैगरी नेपाल वायु सेवा निगमको सिधा उडान नेपाल र कोरियाबीच चाँडै गराउन पनि हामी प्रयत्नरत छौँ। यस महत्त्वपूर्ण कार्यमा महामहिम राजदूतज्यूको सहयोगको अपेक्षा गरेको छु। कोरिया वैदेशिक रोजगारको लागि नेपाली युवाहरूका एक प्रमुख गन्तव्य मुलुक हो। खास गरी रोजगार अनुमति प्रणाली EPS अन्तर्गत दक्षिण कोरियामा हजारौँ नेपालीहरूले काम गरिरहेका छन् भने कोरियामा काम गरेर फर्केपछि सिप, अनुभव र अनुशासनलाई नेपालमा प्रयोग गरेर आफै उद्यमशील बनेको अनुभवहरू पनि छन्। यसको लागि पनि यो अवसरमा म कोरिया सरकारलाई धन्यवाद दिन चाहन्छु। विश्वको ठुलो अर्थतन्त्र भएको मुलुकका रूपमा रहेको दक्षिण कोरियाले छोटो समयमै धेरै उन्नति गरेको छ। नेपालको समग्र आर्थिक विकासका लागि कोरियाली सहयोग अपरिहार्य रहेको सन्दर्भमा नेपालमा थप सहयोग अभिवृद्धि गर्न र लगानी भित्र्याउन म कोरियासँग आग्रह गर्न चाहन्छु। दुई देशबीच राज्यदेखि नागरिक स्तरसम्म धेरै सम्बन्ध विस्तार भइसकेको छ। हालसम्म दुवै पक्षबाट थुप्रै उच्चस्तरीय भ्रमणहरू भएका छन्। आउँदा दिनहरूमा अझै उच्च स्तरीय भ्रमणहरू हुन सके दुई देशबीचको सम्बन्ध थप प्रगाढ बन्ने विश्वास छ। आगामी दिनमा दुई देशबीच आपसी समझदारीमा आधारित कार्यक्रमहरू सञ्चालन हुँदै जाने तथा नेपाल र कोरिया बीच रहिआएको सम्बन्ध थप प्रगाढ र घनिष्ठ हुँदै जानुका साथै द्विपक्षीय सम्बन्धले नयाँ उचाइ चुम्ने विश्वाससहित नेपाल कोरिया बीच कूटनीतिक सम्बन्ध स्थापनाको स्वर्ण महोत्सवको उपलक्ष्यमा पुनः एकपटक बधाई तथा शुभकामना व्यक्त गर्दछु। र महामहिम राजदूतज्यूले भन्नुभयो जस्तै हामी एक हुने नाराको एकबद्धता नेपालको तर्फबाट पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, फेरि पनि नमस्कार।
म सबभन्दा पहिले नेपाल र कोरियाका बीचमा कूटनैतिक मैत्रीपूर्ण सम्बन्ध गाँसिएको 50 वर्ष पुगेको यस सन्दर्भमा नेपाली जनताका तर्फबाट सबैलाई शुभकामना भन्न चाहन्छु र खास गरिकन महामहिम राजदूत मार्फत कोरिया सरकार र कोरियाली नागरिकहरूलाई नेपालका तर्फबाट विशेष शुभकामना समेत व्यक्त गर्न चाहन्छु। नेपालका तर्फबाट माननीय मन्त्रीज्यू नै यो समारोहमा हुनुहुन्छ, त्यसैले धेरै लामो कुरा राख्नु छैन। खालि कोरियन साथीहरू र कोरियाका मित्रहरूले नेपालसँग कुनै स्वार्थ नराखिकन सम्बन्ध राख्नुहुन्छ। उहाँहरूसँगको सहकार्य, कोरियाकै भ्रमण गर्दा र अरू विविध हिसाबले उहाँहरूले नेपालमा लगानी गरेका, सामाजिक क्षेत्रमा गरेका सबै योगदानहरूबाट फेरि म दोहोऱ्याएर भन्न चाहन्छु कि उहाँहरूले निस्वार्थ प्रकारको सम्बन्ध नेपालमा राखी आउनुभएको छ। म यस सम्बन्धलाई विशेष रूपमा सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु र भावी दिनमा यसलाई अझ बलियो बनाएर अगाडि लैजानका निमित्त हामी सबैलाई, नेपालीलाई पनि कोरियनहरूलाई पनि स्वप्रेरणा र हौसला मिलोस् भनेर शुभकामना दोहोऱ्याउन चाहन्छु। हामी विकासको चरणमा छौँ। पूर्वाधारको क्षेत्रमा, प्रविधिको क्षेत्रमा, कृषि, शिक्षा लगायतका क्षेत्रमा छोटो अवधिमा कोरियाले जुन स्तरको क्रान्ति गरेको छ, चमत्कारिक हिसाबले सफलता प्राप्त गरेको छ, नेपाल त्यसबाट सिक्न चाहन्छ। हामी तपाईँहरूको त्यस अनुभवबाट सिकेर नेपाललाई त्यही रफ्तारमा विकास गर्न चाहन्छ र हामी विकासका हिसाबले, समृद्धिका हिसाबले यो हतारोमा छौँ। तपाईँहरूले पक्कै पनि हाम्रो यो हतारोलाई, यो भोकलाई साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ। म फेरि एकपटक दरिलो विश्वास व्यक्त गर्न चाहन्छु। जुगल हिमालमा हाम्रो कोरिया नेपालको 50औं मैत्री सम्बन्धलाई सन्दर्भ पारेर हामीले ओमहोङ गिलको नेतृत्वमा एउटा टोलीलाई सम्माननीय प्रधानमन्त्रीज्यूकाबाटै दुवै देशका झन्डा र लोगोहरू हस्तान्तरण गरेर यात्रा सफलताको शुभकामनाका साथ बालुवाटारबाट उहाँहरूलाई शुभकामनासहित यात्रा आरम्भ गरेका थियौँ। अहिले प्रतिनिधि टिम क्याप्टेन सहितको टोली यो समारोहमा उपस्थित भएको छ र अरू धेरै साथीहरू बेस क्याम्पमै हुनुहुन्छ र विभिन्न मौसमी र अरू प्राविधिक कारणले केही दिन अगाडि सम्पन्न हुनुपर्ने काम सफल हुन सकेको छैन। त्यसलाई सम्पन्न गरी छाड्ने कुरा ओम हेङ्गेल सरले यहाँ विश्वास व्यक्त गरिसक्नु भएको छ। त्यसै क्षेत्रबाट प्रतिनिधित्व गर्ने हामी दुवैजना सांसदहरू यो समारोहमा छौँ। बागमती प्रदेश सभाका मान्य सदस्य सरल सहयात्री र त्यो प्रतिनिधि सभा क्षेत्रबाट मैले प्रतिनिधित्व गर्दछु। खास गरिकन नेपालको क्षेत्रमा देखाउनु भएको र हाम्रो निर्वाचन क्षेत्रमा र जुगल हिमाललाई प्रवर्धन गर्नका निमित्त कोरियाका तर्फबाट भएको यो सराहनीय कामको म उच्च प्रशंसा गर्दछु, कदर गर्दछु। र म जुगल हिमालका बारेमा यो विशेष समारोहमा के कुरा समेत स्पष्ट गर्न चाहन्छु भने विगत 13 वर्ष अगाडिदेखि जुगल हिमाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने, यसलाई एक्सपोज गर्ने र यसमा पर्यटन प्रवर्धनका साथ अगाडि लैजाने गरिकन हामी निरन्तर काम गरिराखेका छौँ। गएको आर्थिक वर्षसम्म जुगल हिमाल आसपास भैरवकुण्ड, तातोपानी, अरू पाँचपोखरी लगायतका वरपरका समेत क्षेत्रलाई समेटेर हामीले 37 करोड रुपियाँ नेपाली लगानी गरेर त्यस क्षेत्रको पूर्वाधार क्षेत्रको विकास गरेका छौँ। हिमालको चुचुरोमा सबमिट गर्नका निमित्त केही प्राविधिक हिसाबले हामीले काम सम्पन्न गर्नुपर्ने भएको हुनाले कोरिया जस्तो असाध्यै असल मित्रको हामीले प्राविधिक साथका साथ यो अभियानको सुरुवात गरेका थियौँ। आशा छ हामी यो सम्पन्न गर्नेछौँ। म जुगल हिमालको बेस क्याम्पमा दुई पटक पुगेको छु। म तपाईँहरू सबैलाई एकपटक के अपिल गर्न चाहन्छु भने हिम्मत राख्ने, चाहना राख्नेहरूले पैदलै मार्गबाट कमसेकम जुगल हिमालको बेस क्याम्पमा पुगौँ। साधन स्रोत हुन सक्ने र खर्च गर्न सक्नेहरूले हेलिकप्टरको माध्यमबाट गएर आउन सकिन्छ। 18देखि 19 मिनटमा हेलिकप्टरको यात्राबाट बेस क्याम्पमा पुग्न सकिन्छ। साँच्चै त्यसलाई एउटा स्वर्गको टुक्राका रूपमा समेत जुगल हिमालको बेस क्याम्पलाई लिन सकिन्छ, किनभने एउटै बेस क्याम्पबाट अरू धेरैवटा चुचुराहरूमा त्यसबाट चढ्न सकिन्छ। यतिवटा भनेर अहिले भन्न सकिएन, किनभने प्राविधिक रूपमा हामी त्यसको अध्ययनको चरणमा छौँ। तर यो कुरा भन्न सकिन्छ, एउटै बेस क्याम्पबाट धेरैवटा चुचुराहरूमा आरोहण गर्न सकिन्छ। मलाई लाग्दछ नेपालका हिमालहरूमध्ये यसको विशेष पहिचान छ। त्यसैले त्यो क्षेत्रबाट म तपाईँहरूलाई यही निवेदन गर्न चाहन्छु। महामहिम राजदूतले भने जस्तै काठमाडौँदेखि जुगल हिमालको बेस क्याम्पसम्म जाँदा एउटा निकै छुट्टै प्रकारको स्थितिको सृजना भयो। नेपाली र कोरियन नागरिकहरूका बिचमा गहिरो सम्बन्ध, प्रेम र उत्साहको वातावरण भएको छ। तपाईँहरूले हाम्रो क्षेत्रमा, हाम्रो जिल्लामा र हाम्रो हिमालमा देखाउनु भएको सद्भावका प्रति उच्च प्रशंसा गर्दै, मूल्याङ्कन गर्दै भावी दिनमा महामहिमले भने जस्तै साथसाथै रहेर अगाडि जानेछौँ। फेरि पनि 50औं वर्षगाँठको स्वर्ण जयन्तीको हार्दिक शुभकामनाका साथ आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।